धन्यवाद भनौँ। अनि सधैँभरि जे छ तिमी गौरव गर्नुपर्छ कि म अनिल कुमार धामी भन न, यो चाहिँ बाबाहरू त्यो गर्नु हुँदैन, के अरे आफ्नो सधैँ गौरव गर्नुपर्छ। तिमी मुगु गाऊ त्यो पनि गौरव गर्नुपर्छ। अनि त्यो भयो। अनि अब भन्ने चाहिँ के छ भनेदेखि सबै कुरो के अरे अनिलले भनिसके। धन्यवाद कसलाई दिनुपर्छ उहाँहरूले दिइसके। त्यस कारणले गर्दाखेरि म चाहिँ मलाई लाग्छ अब उ गरौँ होला, के अरे जुस खाउँ। तर म अब एउटा कुरो चाहिँ अन्तिम कुरो चाहिँ भनिहालौँ, मुख्य कुरो पनि मलाई चाहिँ जुस खुवाउने मध्येमा नि द्वन्द्वकालका सशस्त्र द्वन्द्वकालका पीडितहरूले खुवाउनु हुनेछ। अब हामीले चाहिँ के छ भनेदेखि हामीले जुन के अरे पहिल्यैदेखि नै उ गरेको के हो भनेदेखि सशस्त्र द्वन्द्वकालमा पीडित, त्यो पीडितमा चाहिँ के छ भनेदेखि राज्य पक्षबाट पीडित र माओवादी दलबाट पीडित। माओवादी दल नभनौँ, माओवादी का अब त्यो बेलामा त ऊ पनि हुनुहुन्थ्यो, लडाकु पनि हुनुहुन्थ्यो, माओवादीका चाहिँ नेताहरू पनि अब कार्यकर्ताहरू हुनुहुन्थ्यो, माओवादी दलै भनौँ न। अनिबाट पीडितले चाहिँ न्याय पाउनुपर्छ, पीडकहरूले सजाय पाउनुपर्छ भनेर हामी पहिलेदेखि लडेका हौँ। लडेको यो पहिलोचोटि पनि होइन कि हामीहरू, अनि के 7-6 वर्ष अगाडिदेखि नै हामीले यो माग राखेर लडिरहेका हौँ। अब कहिले के अरे चाहिँ कुनै मागलाई अलिकति उ गरेर के अरे प्राथमिकता दिएर के अरे आउँथ्यो, कहिले कसलाई, त्यो चाहिँ हामीले होइन कि अब सञ्चारकर्मीदेखि सबैले आफ्नो उसमा सुविधा अनुसार गर्नुभएको थियो। अब यो नयाँ पनि होइन। अब यसमा चाहिँ उहाँहरू मागहरू पनि यहाँहरूले सुनिहाल्नु, हाम्रो माग के थियो भन्ने कुरो होइन। अनि अब ऊ गर्दाखेरि चाहिँ के अरे पीडित वर्गहरूले चाहिँ मलाई खुवाउनुहुन्छ। अनि पीडित वर्गमा मैले अघि नै भने माओवादी तर्फबाट अथवा राज्य तर्फबाट पीडित वर्गहरू। अनि मैले चाहिँ अब सबैलाई हामीले अहिले आजै एकछिन हल्ला नगर्नु, आजै के छ भनेदेखि नि 12 बजीतिर निर्णय गरेको हो। अनि त्यस कारणले गर्दाखेरि कति के अरे पीडितहरू चाहिँ लाई चाहिँ उहाँहरू आउनुभएको छ। अब कति पीडितहरू अन्त राज्यतर्फबाट जुन पीडित भएका छन् नि उहाँहरूलाई हामीले उहाँहरूलाई पनि खबर गऱ्यौँ। उहाँहरूले चाहिँ अब छोटो समयमा हामीले चाहिँ अनुरोध गरे हुनाले 12 बजे मात्रै अनुरोध गरे हुनाले गर्दाखेरि उहाँहरूको पहिलोदेखिको नि व्यस्तताको कारणले उहाँहरू आउन सक्नु भएन। राज्यबाट पीडित हामी धेरैलाई के अरे सम्पर्क गरेका थियौँ। सञ्जीव, हामीले कति सर कतिजनालाई कति धेरैले गरेको थिएँ।
चारजना त मैले नै गरेँ।
अनि उहाँहरूले के अरे पनि 3जनालाई गर्नुभएको थियो। उहाँहरू चाहिँ व्यस्तताको कारणले आउन सक्नु भएन, राज्यबाट पीडित। अनि अब अहिले मलाई खुवाउनेमा चाहिँ भानु प्रताप शाहजी हुनुहुन्छ। उहाँ चाहिँ अब उहाँलाई चाहिँ के छ भनेदेखि यही सशस्त्र द्वन्द्वकालमा घाइते बनाइयो र उहाँहरू चाहिँ के अरे मऱ्यो भनेर छोडिदिएको हो है। अनि अब उहाँसँग ऊ चाहिँ के जोडिएको छ भने मैले मेरो आफ्नो प्रेस विज्ञप्ति पनि मैले दिएको थिएँ। म चाहिँ के छ भनेदेखि यो सशस्त्र द्वन्द्वकालको बेलामा जुन घाइते सिभिल प्रहरी र के अरे माओवादीहरू पनि, माओवादी पक्षका पनि मैले उपचार गरेँ, सयौँलाई उपचार गरेको यही टिचिङ हस्पिटलमा 10-12 वर्षको दरमियानमा। अनि त्यस कारणले गर्दाखेरि चाहिँ सशस्त्र द्वन्द्वकालको विवश स्वरूप मैले देखेको छु। र उहाँ चाहिँ भानु प्रताप शाहजी, उहाँ म मृगस्थलीमा बस्दाखेरि यो अगाडि म मृगस्थलीमा थिएँ, त्यही के अरे यही के अरे सत्याग्रहको लागि उहाँ त्यहाँ आएर आउनुभयो। मलाई त चिने पनि थिएन। अनि उहाँले भन्नुभयो, डाक्टर साहब मलाई चिन्नु भएन, म तपाईँले दुईचोटि अपरेसन गर्नुभएको भनेर भन्नुहुन्थ्यो। उहाँले खुवाउनुहुन्छ मलाई, मैले अपरेसन गरेको छु, मैले बिर्सिसकेँ कि है। अनि चाहिँ उहाँ भयो। अनि अर्को एकजना हुनुहुन्छ सावित्री श्रेष्ठजी, उहाँ पीडित।